बगेको खोलो, रगतको खोलो पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने यो नयाँ सरकारलाई हाम्रो अनुरोध छ। त्यसको साथसाथै नेपालको राजनीति परिवर्तन 2007 सालमा पनि भारतकै सक्रियता, राज संस्था र नेपाली काङ्ग्रेस र भारतको सहयोगमा प्रजातन्त्रको पुनर्बहाली। 46 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले घटक वामपन्थी दोस्रो घटक भारतकै सहयोगमा नेपालमा पुनः प्रजातन्त्रको स्थापना र त्यसै गरी सात दल एक पक्ष, माओवादी अर्को पक्ष र भारतकै सहयोगमा 12 बुँदे सहमति गराई गणतन्त्रको आगमन र राजतन्त्रलाई लगेर नर्कमा पुर्याउने अभ्यास पनि गरियो। र जेनजी आन्दोलन चाहिँ कसैको प्रभावले नभएको भए तापनि यो भारत र चीन साथसाथै विश्व शक्ति अमेरिकाको यो देश रणमैदान नबनोस् भन्दै म यो स्वतन्त्र नागरिक अभियानको सफलताको लागि शुभकामना दिन चाहन्छु।